नमस्कार। अमेरिकाले अहिले एकजना नेपालीलाई इन्टरपोल लगाएर खोजी गरिरहेको छ र के कारणले ती नेपालीलाई अमेरिकाले खोजी गरिरहेको छ त इन्टरपोल नै लगाएर, र कहाँ छन् त ती नेपाली, आज त्यही विषयमा सानो भिडियो लागिरहेको छु। र अमेरिकाले 44 वर्षीय उमेश सापकोटालाई गम्भीर यौन दुराचारको आरोपमा इन्टरपोल लगाएर खोजी गरिरहेका छन्। अमेरिकामा बस्दाखेरि जुन सापकोटाले चाहिँ यहाँ अमेरिकामा गम्भीर यौन दुराचार गरेको र त्यसलाई अमेरिकामा गम्भीर अपराध मानिन्छ र यो गरिसके पछाडि, यो फटाई गरिसके पछाडि 44 वर्षीय सापकोटा भागेर नेपालमा बसिरहेको भन्ने सूचनाको आधारमा अहिले इन्टरपोल लगाएर अमेरिकाले नेपालमा खोजी गरिरहेको छ। र इन्टरपोल लगाएर खोजी गरिरहँदा पनि नेपालले त्यो नेपालीलाई अमेरिकालाई बुझाउन सक्छ त भन्दा अहिले कानुनी प्रावधानहरूले गर्दा त्यो व्यक्तिलाई नेपालबाट अमेरिकालाई बुझाउनका लागि धेरै कठिनाइ रहेको, कुनै पनि कानुनी स्पष्टताहरू नभएको, तर अमेरिकालाई बुझाउनुको साटो नेपालमै त्यो क्राइम गरे बापत, त्यो अपराध गरे बापतको नेपाली कानुन अनुसार चाहिँ सजाय भोग्न सक्ने, सजाय दिन सक्ने व्यवस्था भने रहेको बुझिएको छ। नेपालीहरू विदेशमा अपराध गरेर भागेर नेपाल पुगेर लुकेका नेपालीहरू अर्थात् नेपाल पुगेका नेपालीहरू खुल्लाम खुल्ला हिँडिरहेको देखिन्छ र त्यस्तो नेपालीहरू जसले विदेशमा अपराध गरेर नेपाल पुगेपछि खुल्लाम खुल्ला हिँडिरहेको बताइन्छ। र यो अमेरिकामा मात्र होइन, यस्ता नेपालीहरू अरू देशमा पनि फटाई गरेर नेपाल भाग्ने र नेपालमा गएर खुलाम खुल्ला हिँडिरहेको यो पहिलो घटना होइन, अरू पनि त्यस्ता धेरै छन्। अहिले केन्याले पनि त्यस्ता धेरै नेपालीहरूलाई खोजिरहेको छ, नक्कली पासपोर्ट युज गरेको, गैरकानुनी रूपमा केन्या बसेको। त्यस्तै भारतले पनि धेरै नेपालीहरूलाई खोजिरहेको छ, भारतमा फटाई गरेर नेपालमा गएर खुल्लाम खुल्ला बसिरहेको कारणले यसरी चाहिँ नेपालीहरूलाई जसले विदेशमा फटाई गरेर नेपाल फर्केका छन् उनीहरूलाई खोजी गरिरहेका छन्। अमेरिकाले खोजिरहेका व्यक्ति जसको हाइट कति छ, वेट कति छ, जिउडालको बनोट कस्तो छ, उसको कलर कस्तो छ, गोरो छ कि कालो छ कि गहुँ गोरो छ कि, र उसको कपाल कस्तो छ, यी सबै कुराहरू चाहिँ ब्रिफमा एक्सप्लेन गरेर सबै चिनारी हालेर चाहिँ अहिले खोजिरहेको छ। अब ती नेपालीलाई, ती उमेशलाई भेटेर पक्राउ गरेर अमेरिका ल्याउँछन् या ल्याउँदैनन् त्यो भने तपाईहरूलाई फेरि अर्को अपडेट आउँदाखेरि म तपाईहरूलाई बताउनेछु। अहिलेलाई भने यति नै, नमस्कार।